हेर्दैछ।
ल हामी चाहिँ फेरि पनि जाँदैछौँ। आजसम्म चाहिँ हामी पसलै लानु भएन फुपू। हामी चाहिँ हिजोको बसमा आएको।
नास्ता रेडी हुँदैछ त थुक्पा। यहाँ हाम्रो यो पसल गरेको ठाउँदेखि नजिकै पर्छ होमस्टे चाहिँ यता। लोकल गाई भैँसीहरू पनि केही दिन पछाडिदेखि चाहिँ हाँसपोखरी धोत्रे चाहिँ।
ल है साथीहरू, यहाँ चाहिँ साह्रै राम्रो गुराँस फुलेको रहेछ।
केटाहरू खतरा दिँदो रहेछ यार। होमस्टेभित्रसम्म यो ड्रोन है यति हो।
हजुर
क्यान कति छ?
भित्र चाहिँ सबै लगेर थन्काउनु होला है सबैले बोक्नु। ल साथीहरू, हामी चाहिँ अब चाहिँ हाम्रो सबै
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियो फेरि पनि आज पनि लिएर आएको छु। हिजो वैशाख 1 गते नेपालीहरूको नयाँ वर्ष भनौँ होइन, हामी चाहिँ पसल लिएर आएको थियौँ। अनि पसल राम्रै भयो, त्यति राम्रो अब भिडियो चाहिँ बनाउन पाइएन र भिडियो लास्टमा सक्न पनि बिर्सिएछौँ। अनि आज चाहिँ दोस्रो दिन 2 गते। हजुर हौ भिडियो खिचेको त। अनि अब फेरि केही छिन हामी पर पसल गर्नको लागि जान्छौँ। मोमो थुक्पाहरू चाहिँ हिजो सकिएको छ र भोलि काचराङ मित्र हो त्यहाँ राख्नु नि, म एउटा ल्याउँछु। हो त्यहाँ राख्नु नि, एउटा म ल्याउँछु। ल ल। अनि अब भर्खर म चाहिँ उठेको है, हुस्सु लागिरहेछ। अनि त्यति राम्रो पनि सुत्न पाइरहेको छैन चिसोले गर्दाखेरि। घरमा अलिक न्यानो हुन्छ, यहाँ त जाडो छ कि पुरै, दुई तिन सरो लाउँदा नि पुरै जाडो छ। अनि अब त्यही हो, आज पनि हामी भरे 1-2 घन्टा जति चाहिँ हामी यहाँ रहन्छौँ होला, त्यसपछि घर फर्किन्छौँ होइन। सदा चाहिँ फेरि तपाईँहरूले पुरै हेरेर सुरुदेखि अन्तसम्म साथ दियो भने चाहिँ जाडो हो भने यहाँनिर चढ्छ, रातभरि चढ्छ, यता हुन्छ चौरीहरू। हेर्दैछ डाँडामा चाहिँ चौरीहरू आइसकेको छ सबै, हेर्नु होला। यहीँ चौरी गोठ, यहाँ बस्यो हामी। त्यो पल्लो चौरी हान्ने त छैन नि,
यो बिचरा काम्दैछ त।
त्यो मात्रै एउटा चाहिँ, अरू चाहिँ कहाँ छैन।
यो चाहिँ के काम्दैछ?
आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पुरै ढोसा कुहिरो लागेको छ डम्म।
ए त्यो चाहिँ बोकी ल्याउनु पर्छ त आमा।
यहाँको चाहिँ बच्चा ल्याउनु भयो।
यहाँ हेर न बनाइदिनु नसकेको। त्यो सानो छ। बेरिँदैछ त मामा यो त।
चौरीको बच्चाहरू, चौरीको बच्चाहरू,
यसलाई चाहिँ झाडुले नै ए लात्तीले हान्छ कि यस्तोले पनि।
ठुलो रहेछ त। ल हामी चाहिँ फेरि पनि जाँदैछौँ। आजसम्म चाहिँ हामी पसलै थप्छौँ।
ल लाग्यो।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ अब चाहिँ। अनिल राई चाहिँ गइसक्नुभयो, अनि हामी चाहिँ यहाँ पछाडि पछाडि सामान लगेर जाँदैछौँ। कस्तो चिसोले मजाले निन्द्रा नपुगेर होला, आँखाहरू सुन्निएर जाडो त्यस्तै। मेरो टोपी त बोकी लग्नुभयो कि कता लग्नुभयो छैन? हजुर लानु भएन फुपू। हामी चाहिँ हिजोको बोटमा आइपुग्यौँ साथीहरू।
के छ?
अब के थियो गुवा पसिगयो त होचो पो रहेछ नि।
नास्ता रेडी हुँदैछ त थुक्पा।
पैसा राखेको थियो सबै झिक्नुभयो।
बिसाना केटोले। यहाँ हाम्रो यो पसल गरेको ठाउँदेखि नजिकै पर्छ होमस्टे चाहिँ यहाँ तल हो। ल यस्तो ठाउँमा हामीले चाहिँ होटल गरिरहेको छ। उफ, मयुङ डाँडा यहाँदेखि चाहिँ लगभग हिँड्न सक्ने मान्छेले गर्नुहोस् त। यता माथि पर्छ मुदुम ट्रेल। पानी छैन, म चाहिँ पानी गाँस्न जाँदैछु है। घोडो मयुङ डाँडामा घोडा चौडी अब तलतिरको चाहिँ फेरि लोकल गाई भैँसीहरू पनि केही दिन पछाडिदेखि चाहिँ हुन्छ। अहिले चाहिँ खासै घाँस खोला छैन यहाँ। घुम्नको लागि चाहिँ एकदम रमणीय ठाउँ, स्वर्ग जस्तो ठाउँ हाम्रो मयुङ डाँडा है। यहाँ पर पानी चाहिँ बनाउनु जानुपर्छ, त्यहाँ चाहिँ त्यहाँबाट पानी चाहिँ तानेको छ कि, तर अहिले चाहिँ त्यहाँ बाटो यिनीहरूले खुस्काएको होला ट्रेलको बाटो है। यस्ता उँभो जाने चाहिँ चाल्पा यता स्कुल। ओ यसो डस्टबिन पानी छैन त अरे। छ साथीहरू, यो चाहिँ हाई घर भन्छ, यो चाहिँ मुदुम ट्रेलमा बनाएको हो। यतै यहाँदेखि यता चाहिँ होचो सुन्तले बाखर जाने बाटो, यता घोजे सालपा सिलिचुङ चिनीगृह हो, हाँसपोखरी धोत्रे यो चाहिँ। ओके, म चाहिँ पानी बनाएर फर्किँदैछु। आज चाहिँ अलिक केही फुर्सद फर्किरहेको छु। यो डाँडा वरिपरि चाहिँ चिमलहरू मजाले फुलेको भन्छ। पानी त जाँदै रहेछ, कहाँ चाहिँ छुटेछ कि के हो यार। यो चाहिँ यहाँ के पर पर्छ, 5-10 मिनट लाग्छ यहाँदेखि। यो एरियालाई चाहिँ दिलपनाको एरिया भन्छ। पानी बनाएर आइसकेको छु है म चाहिँ। मान्छेहरू फर्किने क्रममा छ मयुङ डाँडा घुमेर है सबैजना।
ल है साथीहरू, यहाँ चाहिँ साह्रै राम्रो बुढा फुलेको रहेछ, देख्नु सक्नुहुन्छ। हजुर अँ रहेछ कि यो एरिया चाहिँ यतिको राम्रै फुलेको रहेछन्।
युट्युबमा हाल्ने भने तेर्सो। होइन, यो त लास्टै फुलेको नि हो, यतिको भन्दा त कहाँ पाउँछ चिना। ओइ केटाहरू खतरा दिँदो रहेछ यार। होमस्टेभित्र छौँ है अहिले चाहिँ हामी। यो चाहिँ हाम्रो टेम्के मयाङ गाउँपालिका वार्ड नम्बर 1 मयाङ डाँडाको दिल्पानागी भन्ने ठाउँमा चाहिँ अवस्थित होमस्टे। यता चाहिँ किचन छ, खानासाना बनाउने ठाउँ। यता चाहिँ बस्ने ठाउँहरू छ, यस्तो छ है। यो ड्रोन
आउँछ त एउटा 35,000 ड्रोन।
कहाँ त्यस्तो चलाउँछ हामीले। होमस्टे चेलीहरू यहाँ होमस्टेमा बसेर जाँदो रहेछ नि, कहाँको चेलीहरू हो बिचरा।
अनि जेठाको पाला भन्दा तपाईँलाई भनेको त होइन हौ, ओ दिदी कि बहिनी भन्दै भन्छ।
मलाई चाहिँ पुऱ्याउनै मन लागेको छ। कुद्दैन त।
हाम्रो मुनुकै मजाले नडराई आरातिर। अनि त्यसरी तान्दै लाँदा हुने रहेछ त यो भाइ।
है यति हो।
हजुर
क्यान कति छ?
क्यान बियर त उता छ नि, झिकेको झिक्नु कार्टुनमा ल्याएको छ नि। हाम्रो सामानहरू टोक्छ, यति मजाले बसिरहेको छ। यता हेर न हौ यता।
ल आउनुहोस् आउनुहोस्, यहाँ 300 रुपियाँ गोटा बियर पाइरहेको छ, डिउ सहित प्याज र यो के भन्छ कोपी खाएको छौँ।
ल है साथीहरू, अब भने चाहिँ हाम्रो अन्तिम अन्तिम समयमा छौँ हामी चाहिँ।
ए भोके
अब दोकानहरू उठाउनै लागेको छौँ। अब केही क्षणमा हामी चाहिँ दोकानहरू उठाएर घर जान्छौँ है त।
ल साथीहरू, अब चाहिँ हाम्रो दोकानहरू चाहिँ हामी चाहिँ अब चाहिँ हामी घर फर्कनलाई सबै रेडी गर्दैछौँ। अनि सबै अब गोठोहरू पनि भत्काएर थन्काइराख्नुपर्ने हुन्छ अर्को सालको लागि। चित्राहरू अनि यता पाल उठाउनु हुँदैछ।
पहिला माथिको चित्रा काट्नुपर्छ, गाह्रो झर्छ।
है लगाउनु है।
हाम्रो साउनीहरू खोइ हौ,
यहाँ विमलकोमा है।
र त 100 रुपियाँ झोला। ए यो त आधी रहेछ, अर्को ल्याउन यार, लाँदैन, ल्याउन अर्को।
यो खोलेको बिस्कुट ठाउँ नाप्नु त।
फेरि यो नखोलेको के, यहाँ म देखाउँछु। हो त, यो राम्रो छ यो। ल आउनुहोस् आउनुहोस्, मात्र 100 रुपियाँ। आउन किन्न केटा, यत्रो भन्दा नि मैले त अघि किनेर पो त कसम नत्र भने म किनिदिन्थेँ।
फुटी पनि छ है तल एक कार्टुन।
त्यो दाउराहरू पनि लाउनु पर्छ डोकोमा, छोरी त्यो डोकोमा त्यो मामा
ओ केटा हो, आउन।
ल यो चित्रा चाहिँ सबै लगेर थन्काउनलाई सबैले बोक्नु हुँदैछ।
ल मैले चाहिँ अब अफरमा चित्र एउटा पाएँ।
है साथीहरू, हामी चाहिँ सबैजना अब जाँदैछौँ मुयु डाँडालाई बाई बाई गरेर। लाग्यो है साथीहरू, लाग्यो घर। बिस्तारै जोगेर बोक्नु है, ढाड सर्केर। ल साथीहरू, हामी चाहिँ अब चाहिँ हाम्रो सबै सामानहरू गरेर चाहिँ जाँदैछौँ, फर्किँदैछौँ अब चाहिँ हामी घर।
मलाई त एउटा लट्ठी छ हिँड्थ्यो।
यसो उँधो उँधो छर्किँदै जानुपर्छ। यतै हो, यताबाट यसो पारी पारी।
यो अगाडि आएर म बोल्छु। हामी चाहिँ नयाँ वर्षको लागि यहाँ निस्केका थियौँ। आज चाहिँ हामी फर्किँदैछौँ। आज 2 गते है, घर जाँदैछौँ। अब सबै सामानहरू बिक्री गरेर जाने गरी। अनि तपाईँहरूले पनि हेरेर मजाले साथ दिनुभयो हामीलाई होइन, सुरुदेखि अहिलेसम्म। अनि आजको भिडियो चाहिँ सक्नु पर्ला भन्दै हाम्रो च्यानल सबिन ब्लग प्रो नेपाल कोस्टमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सबिन ब्लग प्रो नेपाल कोस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गर्नु भन्दै आजको भिडियोबाट चाहिँ हामी सबै बिदा हुन चाहन्छौँ। बाई बाई, जाउँ जाउँ।